सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। घराइसी विवादमा सप्तरीमा हत्या सम्बन्धी प्रसङ्गबाट। सप्तरीमा घराइसी विवादमा श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। प्रहरीले 30 वर्षीय पार्वती देवी खङ्गको हत्या गरेको अभियोगमा महादेवा गाउँपालिका 2 अकबरपुर बस्ने 35 वर्षीय राम रूप खङ्गलाई आइतबार राति पक्राउ गरेको छ। घराइसी विवादको कारण उनीहरूबीच झैझगडा तथा कुटपिट हुँदा पार्वती गम्भीर घाइते भएकी भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय हनुमाननगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते पार्वतीको छिन्मस्ता अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। साथै उक्त झगडा छुटाउने क्रममा गम्भीर घाइते भएकी रापुकाकी आमा 61 वर्षीय समतोलिया खङ्गको सोही अस्पतालमा उपचार भइरहेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले सटगनमा प्रयोग हुने 19 राउन्ड गोलीसहित एकजना भारतीय युवक पक्राउ परेका छन्। जिल्लाको वीरगञ्ज महानगरपालिका 8 भानुचोकबाट भारत बिहार पश्चिम चम्पारण लगुन्ना बस्ने 22 वर्षीय मुरारी कुमारलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी बस पार्कमा खटिएका प्रहरीले उनलाई जाँच गर्न खोज्दा बोकेको झोला फाली भागे पश्चात झोला तलासी गर्दा उक्त गोली फेला परेको थियो। तत्कालै जिल्ला प्रहरी कार्यालय पर्सा, वाडा प्रहरी कार्यालय बिर्ता र वाडा कार्यालय श्रीपुरबाट खटिएको संयुक्त टोलीले उनको खोजी गर्ने क्रममा सोही महानगरपालिका स्थित प्रभु अस्पताल नजिक भाग्दै गरेको अवस्थामा फेला पारी उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सौरमा संसार साउनको दोस्रो सोमबार देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। साउन सोमबारका दिन भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाडोली स्थित केदारनाथको शिरडोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकोले शिवालयमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। साउन 1, 8, 15, 22 र 29 गते सोमबार परेको छ। साउन 1 बाहेक सबै सोमबार भने अधिक मासभित्र परेका छन्। प्रत्येक वर्ष साउन महिना र सोमबार भगवान शिवजीको पूजा आराधना गर्ने महिना एवं बार भएकोले व्रत गर्ने हुनाले मान्यताको आधारमा अन्य शिवालयमा पनि भक्तजनको भिड देखिन्छ। राजधानीको गोकर्णेश्वर, नागेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायतका महादेव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। कोशी प्रदेश सरकार गठन असंवैधानिक भएको भन्ने प्रश्न उठाउँदै दायर गरिएको रिट निवेदनमाथिको सुनवाई पूर्ण इजलासमा हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त रिटमाथिको सुनवाई पूर्ण इजलासबाट हुन आदेश दिएको हो। उक्त रिटमाथि पूर्ण इजलासमा मंगलबारदेखि नै सुनवाई हुनेछ। प्रस्तुत निवेदनको विषयवस्तु हेर्दा जटिल कानुनी प्रश्न समावेश भएको देखिएको र त्यसको निराकरण पूर्ण इजलासबाट हुने उपयुक्त देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 23(2) ग बमोजिम 2080 साउन 9 गते पूर्ण इजलासमा पेश हुने गरी पेशी तोकी नियमन बमोजिम गर्नु इजलासद्वारा जारी आदेशमा भनिएको छ। आइतबार उक्त रिटमाथि सुनवाई न्यायाधीशद्वय कुमार रेग्मी र नहकुल सुवेदीको संयुक्त इजलासमा तोकिएको भए पनि न्यायाधीश रेग्मीले आफूले हेर्न नमिल्ने भन्दै अस्वीकार गरेपछि सुनवाई हुन सकेको थिएन। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। उक्त रिटमाथिको प्रारम्भिक सुनवाई गर्दै गत असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले कोशी प्रदेश सरकारका नाममा दूरगामी असर पर्ने गरी काम नगर्न आदेश गर्दै र लिखित जवाब पेश गर्न आदेश गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय खाजा कार्यक्रम प्रभावकारी देखिएकोले पछिल्ला 5 वर्षमा 4 गुणा बजेट बढाएको बताउनु भएको छ। खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीको रोममा आयोजित युनाइटेड नेसन फुड सिस्टम 2023 स्टडिङ मोमेन्टलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विद्यालय खाजा कार्यक्रम मार्फत विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक अवस्थामा निकै सुधार र प्रभावकारी देखिएकोले बजेट बढाउँदै लगिएको जानकारी दिनुभयो। उहाँले यसबाट नेपालमा हरेक हरेक दिन 23 लाख विद्यार्थी लाभान्वित भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकारको क्षमतालाई पनि सुदृढ गर्दै निरन्तर रूपमा उक्त कार्यक्रम कार्यान्वयन गर्न अनुगमन गर्ने धारणा राख्नुभयो। उहाँले खाद्य प्रणालीको रूपान्तरणका लागि रणनीतिक योजना बनाएको पनि जानकारी गराउनुभयो।
Bottlenecks in every sector for making a leap towards zero hunger. School meal is such an area that has tremendous transformational impact. In the first part of 2020, more children had access to school meals globally than at any time in human history. However, this progress was derailed by the COVID-19 pandemic, supply shocks and shrinking fiscal spaces. As we are recovering from the pandemic, it is important that we redouble our efforts to scale up school feeding programs. Special attention needs to be given to the countries with smaller resource base. Excellencies, school meal program plays a critical role in promoting students' health, academic performance, and overall well-being. They go beyond providing nourishment, acting as a catalyst for positive change in the food system. In developing countries, including LDCs and LLDCs, they have also contributed to reducing the dropout rates from schools. Nepal's experience with school feeding is a success story. It has integrated agriculture, education, food security, nutrition, health and sanitation in the best way. As such, 3.3 million children, including girls, all over the country are directly benefiting every day from the program. We have seen impressive result of school nutrition in boosting enrollment, attendance, and learning outcomes. We have quadrupled the budget in the last 5 years for this purpose. In the current fiscal year, we have allocated 6% of total education budget on school meals. System Transformation Strategic Plan 2022-2030 to streamline and link the action with sustainable development goals. Nepal also joined the School Meal Coalition in 2021 to improve the quality, adequacy, coverage and sustainability of the school meals program. Local food production to ensure a diversified and nutritious food supply to school meals. In doing so, we support small-scale local agriculture development and also help improve the health, nutrition and education of our children. We sincerely appreciate the UN system, our development partners and key stakeholders for their strong commitment to assist on transform our food system and achieve SDGs by 2030. Together.
सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड शनिबार त्यसतर्फ जानुभएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शिष्टाचार र भ्रष्टाचार र अनियमिततामा सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अनुसन्धानले तथ्य प्रमाणको आधारमा पुग्नुपर्ने ठाउँसम्म पुगेर कारवाही गर्ने बताउनुभयो। उहाँले सरकार दोषीलाई छोड्ने काममा नलाग्ने प्रश्न पार्नुभयो। मन्त्री श्रेष्ठले राजनीतिक क्षेत्रका नेताहरू दोषी देखिएपछि नियन्त्रणमा लिई कारवाहीको प्रक्रिया अघि नबढाउँदा सोही पार्टीका अन्य नेताहरूले विरोध गर्ने, व्यवसायी कर्मचारीहरूले पनि आफूलाई कारवाही गर्नु हुँदैन भनेर विरोध गर्ने परम्पराको विकास हुँदै गएको बताउनुभयो। उहाँले सरकार कुनै पनि हालतमा अपराधीलाई छुट दिने पक्षमा नरहेको र प्रमाणसँगै सबै दोषीलाई कारवाही हुने प्रतिबद्धता जनाउनुभयो।
नेपाली जनताको जीवन नै परिवर्तन गर्ने गरी जुन खालको उपलब्धि दिनुपर्ने हो त्यो दिन सकिएको छैन। त्यस कारणले अहिले ठुलो निराशा, विकर्षण र वितृष्णा जनतामा छ। भ्रष्टाचार र कमिसनखोरको जालोको कारणले हो। त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता त्यो हो। मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन। निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्। त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्ट्यान्ड बाई डाइरेक्टिभ छ। त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यहाँ त अचम्म छ, नहुनु पनि किन, त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारबाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले, यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेका छौँ नि त, कर तिरेका छौँ, राज्य चलाउन सहयोग गरिदिएका छौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन्। त्यसरी कसलाई गर्ने? त्यही निमुखा, गरिब, शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ? धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा कानुन म मान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन। कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन। कानुन सबैको लागि समान हुन्छ, रुल अफ ल स्थापित गर्नै पर्छ।
सत्तारूढ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। महँगो निर्वाचन प्रणालीले मुलुकमा राजनीतिक भ्रष्टाचारलाई प्रोत्साहन गरेकोले त्यसको सुधार तत्काल गर्नुपर्ने अध्यक्ष यादवको भनाइ थियो। अध्यक्ष यादवले नेपाल जस्तो अल्पविकसित मुलुक पनि विकसित देशहरूको भन्दा महँगो निर्वाचन प्रणाली हुनु दुखद कुरा भएको बताउनुभयो।
ठुलो बाधक समाजवादको। समाजवाद र भ्रष्टाचार सँगसँगै जान सक्दैन। धेरै समाजवादी मुलुकहरू या समाजवादतिर गइरहेका मुलुकहरूमा पनि भ्रष्टाचारले समाप्त पारेको छ। भ्रष्टाचार प्रवृत्ति पनि हो र भ्रष्टाचार कल्चर पनि हो। कि नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो, तर काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले लिएको नीतिमा फरक चाहिँ मैले देखेँ। एउटै बाटो फलो भयो, जुन पुरानो चलिआएका थिए गाडी, त्यही गाडीमा सवार भयो, चल्दै गयो। यसमा क्रान्तिकारी परिवर्तनको आवश्यकता छ, कृषिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, अन्य समाजवादको दिशामा जाने हो। अर्को चाहिँ के छ भन्दाखेरि अति पिछडिएको उत्पादन प्रणाली लगायतका विषयहरू छन्। र पुष्पलालजीले उहाँको विचार राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउनलाई संयुक्त आन्दोलन गर्ने र मुलुकलाई पुँजीवाद र सामन्तवादी जुन प्रणाली छ त्यसबाट अलग गर्दै समाजवादका आधारहरू निर्माण गर्ने नीति र ती निर्माण गर्नुपर्ने दायित्व आज रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले अहिले माओवादी केन्द्र नेतृत्वको सरकार भएकोमा खुसी लागेको बताउनु भएको छ। भ्रष्टाचार विरोधी लडाईँमा सरकार आफै सहभागी हुनु राम्रो कुरा भएको उल्लेख गर्दै चन्दले त्यसका लागि सरकारलाई आफ्नो पार्टीले सडकबाट जनतालाई एकीकृत गरेर साथ दिइरहेको दावी समेत गर्नुभयो।
हामीले भनेका छौँ हैन, सरकारले त्यो क्षेत्रमा लडाईँ लड्नुपर्छ, सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर त्यसमा साथ दिन्छ, हामीले त्यो भनेकै छौँ र हामीले दिएका पनि छौँ। यो सही कुरा हो। र यो स्मरण चाहिँ के भएको छ भने हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भए साथै लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेछ। किनकि हामीले कारबाही गरेको एनसेललाई थियो, तपाईँहरू सबैलाई थाहा छ। एनसेलमा 72.5 अरबको चाहिँ भ्रष्टाचारको केस छ, त्यो अहिले पनि हल भएको म देख्दिनँ। हरेक नागरिकलाई आधारभूत आवश्यकता र मौलिक अधिकारद्वारा सुनिश्चित गर्नु, नागरिकहरूलाई आफ्नो अधिकार भोग गर्ने वातावरण बनाउनु र देशलाई स्वाधीन बनाउनु समाजवादको यात्राको महत्त्वपूर्ण पक्ष हो। त्यसकारण कमरेडहरू, यो चुनौती मलाई लाग्छ हामी कम्युनिस्टहरूलाई ठुलो कुरा होइन, तर बहस त छ नि। बहस र हामीले के भनेका छौँ भने सायद हामीले हेर्नुपर्छ। कम्युनिस्टहरूले पनि यो स्वामित्व सम्बन्धी प्रश्नमा नयाँ युनिभर्सिटीका विद्यार्थीहरू पनि आउनुभएको छ, तपाईँहरू कलेजबाट पनि आउनुभएको छ। हामीले के भनेका छौँ भने यो अर्थतन्त्रको नै मेजर कुरा छ के, आर्थिक दृष्टिकोण नै यो सारा कुराको मतलब चाहिँ केन्द्रमा छ। त्यसैले हामीले के सोचेका छौँ भने पुँजीवादी निजी स्वामित्व सङ्कटमा छ र त्यो सफल छैन र त्यो कुनै हालतले सफल पनि हुँदैन।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पूरा हुन नसकेको बताउनु भएको छ। उपाध्यक्ष पाण्डेले नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचमै काटिँदा अनुसन्धान पूरा नभएको बताउनुभयो। उहाँले भ्रष्टाचार अहिले सङ्घदेखि स्थानीय तह वाडा सदस्यसम्म वाडासम्म फैलिएको बताउनुभयो।
चुनौतीको कुरा आयो। चुनौती त अनेकौं छन्। भ्रष्टाचार एउटा ठुलो चुनौती हो भन्ने कुरा हामी छलफल गर्दैछौँ। आज हामीले जो समाजवादी मोर्चा निर्माण गरेर हिँडेको अभियान छ, यो अभियानलाई साँच्चै भ्रष्टाचार विरोधी अभियान र यो समाजलाई अगाडि बढ्न दिन नसक्ने जुन खालको एउटा भ्रष्टाचार जस्तो एउटा गलत बाटोलाई नियन्त्रण गर्ने ढङ्गले हामी जान सकेनौँ भने हाम्रो यो मोर्चाको पनि गाडा धेरै दिन गुड्दैन। यतातिर पनि हामीले ध्यान दिन जरुरी छ र मैले यति मात्रै भन्न सक्छु, हामीले विगतमा हुर्काएको प्राडो पजेरो लगायतका हरेक गलत संस्कृतिलाई नियन्त्रण गर्दै हामी समाजवादी यात्रामा जानुपर्छ। आज म तपाईँहरूसँग भन्न चाहन्छु, भ्रष्टाचारी को छैन? हाम्रो सङ्गठन चलाउनु पर्यो भनेर जबरजस्ती विद्यार्थीले चन्दा उठाए भने त्यो भ्रष्टाचारी हो कि होइन? हाम्रो गाउँमा बाटो बनाउन जाने ठेकेदारसँग हाम्रो सङ्गठन चलाउनलाई यति पैसा दिइनस् भने त यो बाटो नबना भनेर बाधा हाल्यौँ भने त्यहाँ भ्रष्टाचार छिर्छ कि छिर्दैन?
उपाध्यक्ष पाण्डेले अहिलेको छ भ्रष्टाचार को छैन भ्रष्टाचारी भनेर खोज्नुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले अनियमिततामा सरकारले जरैसम्म पुगेर अनुसन्धान गरी दोषी उप कारवाही गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले सोमबार देशभरका औषधि पसलमा अनुगमन गरेको छ। मन्त्रालयले काठमाडौँ उपत्यका लगायत देशका औषधि पसलमा एकसाथ अनुगमन गरेको हो। काठमाडौँमा रहेका केही औषधि पसलको अनुगमन औषधि व्यवस्था विभागका प्रतिनिधिसहित स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत निस्किएका थिए। सो क्रममा औषधि पसलमा म्याद गुज्रिएका औषधिहरू राखेको पाइएको थियो भने बेच्न अनुमति नपाएका औषधिहरू पनि राखिएको भेटिएको छ। नमुनाप्रति औषधि र म्याद गुज्रिएका औषधि भेटिएपछि ललितपुरमा एक औषधि पसललाई कारवाही समेत गरिएको छ। मन्त्री बस्नेतले औषधि पसललाई व्यवस्थित गर्न र जिम्मेवार बनाउनका लागि सरकारले अनुगमन गरेको जानकारी दिनुभयो।
अब एक्सपायरी पनि लेख्नु पऱ्यो, एक्सपायरी लेख्दा अझै लामो
त्यो
वेस्टेज भयो नि त। सीमित।
डेट एक्सपायर होइन,
उहाँको भनाइ के छ भने हामी क्याम्प गर्दाखेरि फ्रीमा बाँड्छौँ, बेच्दैनौँ भन्ने चाहिँ उहाँको भनाइ छ। अब बेचेको एभिडेन्स त हामीसँग अहिले छैन, तर त्यहाँ राखेपछि बेच्नुहुन्छ कि?
त्यो सँगै राखिएको पाइयो। काहीँ त्यो एक्सपायरीको चाहिँ बिल बनाउने बेलामा चाहिँ त्यो विषयमा प्रश्न नहुने गरी देखियो।
र कतिपय कुरामा चाहिँ अब यो के भन्छ औषधिहरू चाहिँ अब गोलमाल गरेर राखिसकेको छ एकै ठाउँमा। अनि कतिपय चाहिँ बेच्नै नपाउने औषधिहरू चाहिँ त्यो बेच्ने औषधिको सँगै राखियो। त्यो डेट एक्सपायरीको मात्र कुरा होइन कि बेच्नै नपाइने औषधि त्यो पनि भेटियो। त्यसैले दुईटामा हेर्दाखेरि केही त्रुटिहरू भेटेका छन्। औषधि व्यवस्था विभाग सहितको टिमले चाहिँ यसलाई हेर्छ, हेरेर चाहिँ कानुनी प्रक्रियामा जानुपर्ने, सचेत गराउनु पर्ने कुराहरू त्यो देखियो भने जुनभरि त्यो निरीक्षण सकेपछि उपत्यकाभित्रका चाहिँ आजै हेरिन्छ र उपत्यकाभन्दा बाहिरको चाहिँ हाम्रो रिपोर्ट आएअनुसार त्यो जिल्ला जिल्लालाई कारवाहीको प्रक्रिया अगाडि बढाउने, सचेत गराउने अथवा राम्रै छ भने त्यसलाई एक्सपायरी पनि
उहाँले अनुगमनपछि आएको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अघि बढाउने भन्दै निरन्तर अनुगमन जारी रहने बताउनुभयो। भरत प्रस्तुति गृह चलाउन लायन्स क्लब अफ नारायणगढ चितवनले लिएको सार्वजनिक जग्गामा बालकुमारी कलेजले नर्सिङ कक्षा सञ्चालन गरेपछि भरतपुर महानगरपालिकाले खाली गराएको छ। आइतबार नगर प्रहरी र सुरक्षाकर्मीसहित पुगेको महानगरपालिकाको टोलीले भरतपुर महानगरपालिका 3 स्थित नगरवनमा बनेको भवन खाली गराएको हो। प्रस्तुति गृह सञ्चालनका लागि महानगरपालिकाले दिएको 1.5 बिघा जग्गा व्यापारिक लाभमा प्रयोग भएपछि महानगरपालिकाले आफ्नो स्वामित्वमा ल्याएको भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष विकास थापाले बताउनुभयो। उहाँका अनुसार 2058 सालमा तात्कालीन कार्यपालिकाको निर्णयबाट प्रस्तुति गृह सञ्चालनका लागि लायन्स क्लब अफ नारायणगढ चितवनलाई जग्गा उपलब्ध गराएको थियो। त्यसको 2 वर्षपछि लायन्स क्लबले बालकुमारी कलेजलाई भोगचलनका लागि दिएको उहाँले जानकारी दिनुभयो।
कार्यपालिकाको निर्णयबाट चाहिँ प्रसुति गृह सञ्चालन गर्ने भनेर पहिला 10 कट्ठा र फेरि कम भयो भनेर अर्को बैठकबाट चाहिँ 1 बिघा थपेर चाहिँ 1.5 बिघा जग्गा चाहिँ प्रसुति गृह सञ्चालन गर्ने भनेर दिइएको थियो। तर यहाँ चाहिँ अब प्रसुति गृह सञ्चालन नभइकन जुन उद्देश्यले दिएको त्यो पनि भएन र जुन स्थानीयले जुन सेवा सुविधा पाउनु पर्ने हो त्यो पनि नभइसकेपछि हामीले उहाँहरूलाई बारम्बार चाहिँ यो विषयमा चाहिँ कुरा राख्दाखेरि पनि हुन्छ हुन्छ भन्ने कुराहरू भयो, तर काम अगाडि नबढेको कारणले गर्दा चाहिँ अब प्रसुति गृह सञ्चालन हुँदैन, जुन उद्देश्यले दिएको त्यो हुँदैन भने चाहिँ यसलाई चाहिँ नेपाल सरकारको सम्पत्ति हो, यसलाई खाली गरेर नेपाल सरकारले लिनुपर्छ भनेर चाहिँ हामीलाई खाली गरेर लाग्यो। लायन्स क्लब अफ चितवनलाई हामीले दिएको हो र लायन्स क्लब अफ चितवनले चाहिँ बालकुमारी कलेजसँग चाहिँ के कसरी चाहिँ समन्वय गरेर गरेको भन्ने कुरा त्यो हामीलाई जानकारी छैन। हामीले बारम्बार लायन्सलाई
कलेजले सो भवनमा नर्सिङ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। महानगरपालिकाले दिएको जग्गाको उद्देश्यभन्दा बाहिर गएर व्यापारिक लाभको काम भएपछि बाध्य भएर खाली गराउनु परेको वार्ड अध्यक्ष थापाले बताउनुभयो। विश्व खाद्य कार्यक्रमको कार्यालय खोलेर ठगी गर्ने 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 घर भई हाल काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 8 बस्ने 47 वर्षीय घनश्याम कटवाल र मकवानपुरको बागमती गाउँपालिका 9 घर भई काठमाडौँ जिल्ला बुढा नीलकण्ठ 5 बस्ने 40 वर्षीय लीला बहादुर भोलोन रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उक्त जानकारी दिएको हो। यी घटनामा संलग्न भएको अन्य 3 जना फरार रहेका छन्। मकवानपुरका भीम भोलेन, मिलन तामाङ र पेम्बा तामाङ फरार छन्।
उपसचिव जयराम केसी नाम राखी कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ, जनसम्पर्क अधिकृत आकाश राई र प्राविधिक इन्जिनियर दिपेश गुरुङ नाम गरेका नेपाल सरकारका भनिएका नक्कली कर्मचारीहरू खडा गरी केही कर्मचारीहरूलाई पछि नियुक्ति दिने गरी काममा लगाई वर्ल्ड फुड प्रोग्रामको नक्कली छाप र लेटर प्याड समेत बनाई विभिन्न राष्ट्रिय पत्रिका राजधानीमा टेन्डर आह्वानको विज्ञापन छपाई ठगी गरेको छन् भन्ने किसिमको सूचना प्राप्त भएपछि यो 2080 जेठको 29 गते यो प्रहरी यसतर्फ क्रियाशील भएको थियो। त्यसपछि यसको सूचना प्राप्त भएपछि महानगरीय वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी अधिकृत सहितको टोलीले स्थलगत रूपमा चेक जाँच गरेको त्यसरी गर्दा विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामको नामको कार्यालय सञ्चालन गरी कार्यालय प्रमुखको रूपमा उपसचिव जयराम केसी, कार्यालय सञ्चालकको रूपमा शाखा अधिकृत पेम्बा तामाङ, जनसम्पर्क अधिकृत आकाश राई र प्राविधिक इन्जिनियर दिपेश गुरुङ नाम गरेका कर्मचारीहरू सहितको मिति 2080 जेठ 1 गते कार्यालय स्थापना गरी कार्यक्रम सञ्चालन गरेको पाइयो। यसै सन्दर्भमा सामान सप्लाईकर्तालाई आफ्नो सामानको भुक्तानी नगरेको र पीडित बनाएको पनि पाइयो। घर भाडा दिने भनी कार्यालय सञ्चालन समेत गरी घर भाडाको ठगी गरेको पनि देखियो। हरिप्रसाद अर्याल अर्का जाहेरवाला हुनुहुन्छ, उहाँको 48 लाख बोलपत्र स्वीकृत गरी डेस्कटप कम्प्युटर थान 4, ल्यापटप 3 समेतका सामानहरू रु 8,36,900 बराबरको सामान लगेर कार्यालयमा सजाइएको समेत पाइयो। नवराज पाण्डे सङ्घबाट स्टेसनरीका सामानहरू लिएको पाइयो, 85,000 बराबरका स्टेसनरीका सामान। त्यस्तै दिपेन्द्र धरेलबाट कार्यालय स्थापनाको लागि कार्पेट, पर्दा, कुर्सी, दराज लगायतका सामानहरू 15,60,304 रुपियाँ मूल्य बराबरको सामान लगेर कार्यालयमा फिट गरेको समेत पाइयो। त्यस्तै गणेश शाह उहाँको युनिफर्मको कपडा र खाद्यान्न टेन्डरको धरोटीको रूपमा जम्मा 11,27,950 जम्मा गर्न लगाई त्यसमा पनि ठगी गरेको पाइयो। विष्णु अर्यालको गाडी भाडामा लिएको पाइयो। दोस्रो जिल्ला मकवानपुर बागमती गाउँपालिका वडा नम्बर 9 घर भई काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 को दिनेश भन्ने लीलाबहादुर भोलान दुईजना व्यक्ति पक्राउ छन्। फरारमा मकवानपुर जिल्ला घर बताउने प्राविधिक इन्जिनियर दिपेश गुरुङ भन्ने भीम भोलन, मकवानपुर जिल्ला घर बताउने जनसम्पर्क अधिकृत आकाश राई भन्ने मिलन तामाङ, कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ बताउने मानिस। अब
पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले ल्याएको नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने आशय व्यक्त गर्नुभएको छ। सोमबार बुटबलमा नेपाल प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नयाँ मौद्रिक नीति लगानीको वातावरण सहज बनाउने बताउनुभयो। उहाँले आइतबार सार्वजनिक मौद्रिक नीतिमा आफूले भन्दै आएको ब्याज दरमा खुकुलोपनलाई सम्बोधन गरिएको बताउनुभयो। उहाँले अब निजी क्षेत्रलाई लगानी सहज हुने, ब्याजदर घट्दै जाने बताउनुभयो। उहाँले वित्त नीति र मौद्रिक नीति एउटै लक्ष्य आर्थिक वृद्धि सुनिश्चित गर्ने, मूल्यलाई एउटा तहमा राख्ने भएको पनि बताउनुभयो। उहाँले अहिले समग्रमा हेर्दा मूल्य वृद्धि कम भएको दावी समेत गर्नुभयो। उहाँले सरकार विसङ्गतिलाई चिर्दै समस्याको समाधान खोजेर अघि बढिरहेको बताउनुभयो। अर्थमन्त्री महतले 100 किलो सुन आफूले आर्थिक वर्ष 80-81 मा ल्याएको सूचना दिनेलाई पुरस्कारको व्यवस्थाका कारण पक्राउ परेको दावी गर्नुभयो। मन्त्री महतले सुन प्रकरणमा अहिले अनुसन्धान भइरहेको र गैर कानुनी काम गर्ने जो कोहीलाई पनि कारबाही हुने बताउनुभयो। उहाँले भन्सारमा प्राविधिक अपडेट र आधुनिक मेसिन जडान गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्सारमा हुने अनियमिततालाई निस्तेज पार्ने आवश्यकता रहेको पनि बताउनुभयो।
बजेटमै प्रस्ताव गरे हो कि यो भन्सारमा कतिपय कुराहरू चाहिँ लाई अनियमित कुराहरू चाहिँ निस्तेज गर्नको लागि यो पुरस्कारको व्यवस्था यो चाहिँ बिचमा हट्या थियो, फेरि पुरस्कारको व्यवस्था चाहिँ सूचना दिनेलाई चाहिँ पुरस्कारको व्यवस्था जुन बजेटमा प्रस्ताव गर्यो, मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरेर त्यसलाई चाहिँ गर्न चाहिँ मद्दत पुग्यो भन्ने मलाई लाग्छ। त्यसकारण हामी जुन चाहिँ यो जुन प्रकरण छ त्यसलाई यस्तो कुरो चाहिँ हुन नपाओस् भनेर सम्पूर्ण उपायहरू त्यहाँ चाहिँ मेसिनहरूलाई चाहिँ अपडेट गर्ने, आधुनिक मेसिनहरू चाहिँ जडान गर्ने र त्यहाँ चाहिँ कर्मचारीबाट नै काहीँ कतै दुरुपयोग भएको छ या त्यहाँ बदमासी भएको छ या उदासीनता सिर्जना भएको छ, त्यसको चाहिँ तमाम अनुसन्धान पनि हुन्छ, त्यहाँ निलम्बन पनि भइसकेको छ। अब अनुसन्धानको चाहिँ एउटा अन्तिम निष्कर्ष ननिस्केसम्म जो चाहिँ प्रत्यक्षमा पुरा पार्न किसिमबाट अनेकौँ यहाँ त प्रविधि अपराध गर्नेहरूले चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ खोजिराखेका हुन्छ, नयाँ नयाँ तरिकाहरू खोजिराखेका हुन्छ। त्यसकारण हामीले हाम्रो चाहिँ निकायहरू पनि त्यही हुनाले टेक्नोलोजीको हिसाबले पनि अप टु डेट भइराख्नु पर्यो, उनीहरूभन्दा चाहिँ एक स्टेप अगाडि हुनु पर्यो यहाँ। त्यसकारण चाहिँ हामीले यो अरू अरू पनि उपाय गर्न सक्छन् भनेर त्यही किसिमको टेक्नोलोजी पनि स्थापित गर्नु पर्यो र हाम्रो म्यान पावर पनि त्यही किसिमबाट चाहिँ काम गर्नु पर्यो र बिस्तारै अन्त्य हुन्छ। हामीले यो बजेट कार्यान्वयनलाई पनि अलिक प्रभावकारी बनाउँदैछौँ। त्यो मार्फतबाट पनि बजारमा पुँजी प्रवाह हुन्छ र यो चाहिँ राष्ट्र ब्याङ्कको मार्फतबाट पनि ब्याजदर कम भएर पनि ज्यादा पुँजी प्रवाह हुन्छ र त्यसले चाहिँ हाम्रो आर्थिक गतिविधि बढ्छ र त्यसले रोजगार सिर्जना गर्न, उत्पादन बढाउन मद्दत पुग्छ। ब्याजदर कम हुने र यो आर्थिक गतिविधि बढ्ने, हाम्रो पुँजीगत खर्चको प्रभावकारिताले यी सबै कारणले आर्थिक गतिविधि बढ्छ र यो करको दायरा पनि फराकिलो भएको हुनाले दुवै कारणले गर्दा हाम्रो अब यो वर्षमा राजस्व चाहिँ पहिलाभन्दा चाहिँ निकै वृद्धि हुन्छ भन्ने हाम्रो अनुमान छ।
पार्टी केन्द्रीय कार्य समितिको बैठक लाइभ गरेसँगै भ्रम छर्न सक्ने गुन्जाइस नरहेको जिकिर गर्नुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक लाइभ गर्ने निर्णय लाइभ चलिरहेको भन्दै अहिले राम्रो प्रतिक्रिया पाइरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा विद्यालयको व्यायामशाला भत्किँदा कम्तीमा 11 जनाको ज्यान गएको छ। उत्तर पूर्वी चीनमा वर्षाका कारण व्यायामशालाको छत भत्किँदा उनीहरूको ज्यान गएको हो। घटना हुँदा व्यायामशालाभित्र 19 जना फँसेका थिए। 4 जना भाग्न सफल भएका छन्। भग्नावशेषबाट 15 जनालाई निकालिएकोमा 4 जना घाइते छन्। हेलोङजियाङ प्रान्तको विकहार सहरमा रहेको व्यायामशालाको प्रमुखलाई प्रहरीले पक्राउ गरेको बीबीसीले जनाएको छ। ग्रिसको जंगलमा लागेको आगो अनियन्त्रित भएपछि झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारिएको छ। लोकप्रिय पर्यटकीय क्षेत्र डोरस द्वीपबाट उनीहरूलाई अन्यत्र सारिएको हो। त्यस्तै अर्को द्वीप फोर्सबाट पनि मानिसलाई सार्ने काम भइरहेको छ। हिजो बेलुका ग्रिसको आपतकालीन सञ्चार सेवाले कर्फूको धेरै क्षेत्रहरू खाली गर्ने आदेश दिएको थियो। सान्ता, मेगौला, पोटार, पलिया, परिथिया, सिनिज क्षेत्रका मानिसहरूलाई बाहिर जान भनिएको छ। ग्रिसमा गर्मी निकै बढेको छ। त्यहाँको तापक्रम 40 डिग्री सेन्टिग्रेड भन्दा माथि पुगेको छ। गएको मंगलबारदेखि नै तीव्र हावाहुरीसँग जंगलको आगो अनियन्त्रित भएर फैलिरहेको छ। आगोबाट हुन सक्ने क्षति र जोखिमबाट जोगिन मानिसहरूलाई थातथलो छाडिरहेको बीबीसीले जनाएको छ। आगो निभाउन 5वटा हेलिकप्टर र 173 जना अग्नि नियन्त्रक सहितको टोली खटिएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।